पालै पालो
ए
I
के खाने तातो चिसो?
Good morning everyone, good morning from Dhorpatan. आज चाहिँ ढोरपाटन डे 2। हामी चाहिँ आज ढोरपाटनमा छौँ होइन। अनि हिजोको यात्रा चाहिँ बवाल नै थियो, अनि कति कठिन पनि भयो,
हजुर एकदम। के कठिन भन्ने त्यस यात्रा
जे होस् रमाइलो भयो भनौँ न।
रमाइलो।
अनि जे होस् अहिले चाहिँ हामी कहाँ छौँ? यो के भन्छ यसलाई? यो कहाँ हो? कुन हो यो?
के ढोरपाटन
यो नेसनल होइन? होमस्टेमा छौँ होइन हामी। नेसनल के भन्छ
नेसनल भनेको राष्ट्रिय,
नै के यो होमस्टेको नाम?
नेसनल के
नेसनल होमस्टे हो,
तर हामी चाहिँ हिजो सुतेको चाहिँ उषा होमस्टेमा।
उषा होमस्टेमा होइन। सो हिजो हामी उषा होमस्टेमा बस्यौँ।
तर
वेदर चाहिँ खुलिया छैन है साथीहरू ढोरपाटनमा चाहिँ। अब यस्तै छ वेदर त, हालत खराब छ। अनि
यसले चाहिँ यो गोप्रो यहाँ छोडेको कारणले होइन, त्यही भएर
इन्ट्रो भिडियो चाहिँ यहाँबाट बनाइयो, त्यही नै हो। वेदर यस्तो छ ढोरपाटनको वेदर अहिले चाहिँ यस्तो छ।
यहाँनिर बन्यो।
पानी चाहिँ परेको छैन, तर घाम पनि लागेको छैन। घाम लागेको भए बवाल नै हुन्थ्यो।
आज एउटा दुईवटा घोडा बुक गरिन्छ, त्यसपछि घोडामा ढुकचुक ढुकचुक
ओ कहाँ छ?
पैसा बेसरी लिक्छ कि कहाँ घोडा होइन कि मान्छे ट्राभल भनेपछि हिँड्ने हो, हिँड्नुपर्छ।
घुम्न होइन,
सो हामी हिँडेर जान्छौँ जहाँ पनि। यो घोडासोडा अह नो
पैसा कुरा नगर्नु यार फेरि यस्तो।
है साथीहरू। ट्राभलर भनेको एकदम म्यानेज गरेर हिँड्नुपर्छ क्या, जे कुरा पनि जहाँ पनि जे हुनसक्छ।
हजुर पैसा भनेको
अब हुन त अब ए छन् भइहाल्छ, मलाई त टेन्सन छैन।
ए हस् हस्।
सो त्यही हो। अब चाहिँ हामी यसो चौरतिर निस्किन लाग्यो, फुल फुलेको ठाउँतिर निस्किन लाग्यो। अब कस्तो छ त? पहिलाको सिजन त बबालै गयो, यो सिजन चाहिँ कस्तो छ त्यसै।
के छ?
अर्को कबिर ब्लग्स के छ भेना हालखबर?
ठिक छ यार, जाडोले आज आँखा कस्तो बनाइदिएछ।
कहाँ पुगेर आएको? ए एक्लै एक्लै रुकुम जाने हैछन् के, बोलाउन नबोलाउन। ए साला आऊ, के छ कसो छ?
कहिले भोलि फोक्सुन्डो जाऊँ?
ए भोलि फक्छु त, बुकी जाने भनेछ फक्नु त जाम।
बुकी फेरि जाने, वेदर खुले पो, वेदर राम्रो छैन अहिले।
के यस्तो कुरा नगर क्या तिमीले मलाई वहाँ गएर आएर फेरि बुढीलाई लिएर आउने हो म त, यसलाई मात्र घुमाउन आएको यसलाई।
ल हेर देख होला, बुकीमा वेदर खुल्दैन साला।
भोलि गएर खुलाउँछौँ हामीले, जसरी भयो नि खुलाउँछौँ।
फोक्सुन्डो जाने?
या आऊ ए पालै पालो चाहिँ त दामी रहेछ त।
ए मैले नि एकछिन भाइ यार। ए
म कस्तो देखेछु त योमा? योमा म कस्तो देखेछु त? अनि यसले कस्तो खिच्छ त?
भोलि
यहाँ त सब सामान जोडिसकेछ नि त।
कहाँ छ त्यत्तिकै
आमा ल हेर नि त लास्ट रहेछ नि, थाहै नपाइकन दामी रहेछ।
कुमार भ्लग ढोरपाटन भाइ। अब
हामी चाहिँ कबिर ब्लग्समा छौँ चिटिक्क। I
ल के खाने तातो चिसो?
चिया खाने।
नमस्ते गाइज है, ल यहाँ हेर्न सक्नुहुन्छ
म अनिस नेउपाने भन्न भाग्य नेउपाने जस्तै।
ए भयो भयो कि अब यसलाई यस्तो त्यो
यो चाहिँ हामी चाहिँ जम्पा।
म चाहिँ पत्ता छैन त्यो काठ। ल साथीहरू यहाँदेखि पनि यस्तो दामी कुहिरो पनि लाग्छ होइन, तर त्यो जङ्गल पनि कस्तो दामी देखिरहेको छ है, अनि हावा पनि त्यस्तो दामी है, सब बबाल यस्तो नजारा आउनु ढोरपाटन आउनु यो समयमा।
हो, आज हामी के गर्छौँ त?
त्यही हो, हामी आज यो पुरै पुरै घुमिन्छ आज ढोरपाटन।
आज हामी ढोरपाटन घुमाउँछौँ तपाईँहरूलाई पनि होइन। हामी मात्र घुम्दैनौँ कि आज? के हो ल भन् त? आज हामी मात्र घुम्दैनौँ, आज ढोरपाटन तपाईँहरू पनि घुम्नुहुन्छ मसँगै होइन त?
हो नि एकदम।
एकदम ल। जे होस् यो वर्ष चाहिँ साथीहरू होइन अनएक्सपेक्टेड तरिकाले होमस्टेहरू खोलेको यार ढोरपाटनमा यार।
यहाँको
मैले सोचेको थिएन कि यति धेरै खुल्छ भनेर।
लास्ट धेरै रहेछ होइन।
सो हाइप त हाइपमा आएको हो होइन, तर यो टाइपले खुल्छ जस्तो चाहिँ मलाई फिल भएको चाहिँ थिएन कि। साथीहरू म बोलेँ कि हाँसिहाल्छ, अब के भन्ने मैले होइन।
होइन होइन साथीहरू, हल्का हँसो लागिहाल्छ,
अब यस्तै रहेछ क्या भ्लगरको जिन्दगी, मजाकै उडाएर जाने रहेछ हेर साथीहरू
ए मजाक उडाएको तँलाई यस्तो नभन,
होइन, रमाइलो।
रमाइलो। जस मलाई चाहिँ कस्तो लाग्छ भने म त्यस्तो बोल्ने बानी त छैन, भन्न खोजेको क्यामेरामा बोल्ने बानी त छैन नि त, अनि यसरी बोलेको देख्दा चाहिँ हल्का हुन्छ नि त, हँसो लागेर कि
सो मलाई Okay, so no worries. So यहाँको अलिकति एउटा विशेषता के लाग्छ भन्दाखेरि मलाई चाहिँ त्यो धुपीदेखि लिएर अनि यो सल्लाहहरू चाहिँ यस्तो ठाडो टाइपको के, त्यो एल्पाइन टाइपको हुन्छ नि, के भन्छ त्यसलाई, एल्पाइन ट्री भन्छ कि होइन। त्यो ट्रीहरू चाहिँ यति बवाल देखिन्छ, यति बवाल देखिन्छ, यति बवाल देखिन्छ। अनि अहिले त झन् कुहिरो लाएर त ढोस्तै भएको छ भन त।
त्यही बबाल बबाल छ यार है। ल यो घोडाको नाम टिका होइन, टिका घोडा रहेछ। लास्ट माया लाग्ने के गर्ने
ल माया लाए पनि म चढ्छु भन्न।
होइन। अब ल है त टिका, अब यसो एकछिन बस यसरी, म चढ्छु,
खप्पै चढ्ने हो।
ख्वाप्पै चढिदिन्छु नि। के सोचेको छ दादालाई?
ल
ल
ओए
खुट्टा यहाँ राख्ने हो।
भित्र हाल्नु म यस्तो लहर दिन्छु नि, यस्तो होइन यस्तो लहर्ने हो अब।
ए त्यस्तो त्यस्तो नगर्ने, के गर्नुपर्छ होइन यसलाई हान्ने। ए होइन, ए बाबु बाबु नगर्ने, ए ए बाबु होइन, ए नगर्न होइन, कता यो घुमाउने? ए ल टिका माया गर्नुपर्छ। ए नगर न, छेची नगर न, यत्तिकै हिँड्न देऊ, हिँड्न देऊ न अहिले कुमारमा। ल कता कता अब यो दाहिने दाहिने कि बायाँ?
तान्ने हो कि? दाहिने तान्न त्यसरी। या गुड गुड गुड।
टिकु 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 ल कुद्यो कुद्यो टिकु ल ल।
बिचरा पनि भन्छ गाइज होइन, चढ्न नि मन पराउँछ, बिचरा पनि भन्छ। सो यता पछाडिको ब्याकग्राउन्ड कस्तो देखिरहेछ सो कमेन्ट डाउन बिलो। ढोरपाटन घुम्न आउने इच्छुकहरू कन्ट्याक्ट गर्नुहोस् अनि आउनुहोस् है। यत्तिकै नआउनुहोस्, दुःख पाइन्छ। कन्ट्याक्ट टु कन्ट्याक्टमा आउँदाखेरि एकदम बेस्ट हुन्छ हो। सो दामी छ, अहिलेको सिजन नै हो घुम्ने भनेको, योभन्दा अर्को सिजन राम्रो होला भन्ने मलाई आशै छैन क्या।
यहाँ आउनु न भैया,
भन्नु
माया गरेर के यस्तो पिटेर होइन, सुन्नु, यसलाई पिटेर होइन, होइन माया गरेर कसरी हो? के भनेर अब यस्तो मान्छेहरूले हात साथमा केही होला नि त वर्ड यसको पनि। हजुर ल ल टिकु ल टिका ल ल हिँड टिका ल ल टिका ल ल ल हिँड हिँड टिका ल। नहाँस्नु डराउँछु क्या। ल होइन नानु नानु यसलाई नानु यसलाई हान्ने होइन कि।
साथीहरू यसले त लास्ट हँसायो, टिकु ल ल गर्छ यार गाइज।
ल ल ल देवेन्द्र।
के हो तिम्रो नाम चाहिँ के पर्यो? देवेन्द्र।
ल
अनि देवेन्द्रले यहाँ चाहिँ घोडा व्यवसाय गर्छन्। अनि तपाईँहरू पनि चाहिँ यदि यहाँ आएर घोडा चढ्न मन लाग्छ भने देवेन्द्रलाई सम्पर्क गर्दा हुन्छ होइन। अनि सबलाई यहाँ होटेलमा सोधेर देवेन्द्रको घोडा कहाँ हो भने पनि बताइदिन्छन् होला सबले। अनि तपाईँहरू पनि आउनुहोस्, उसले एकदम मिलाएर घोडा चढाउँछन्।
हो सही मिलाएर दामी होइन। ल thank you है।
हो नि, एकदम एकदम।
ल ल
ल हेर न, हाइफाई हानिसके।
हाल्नु पर्ने।
अनि तपाईँको नाम चाहिँ के पर्यो फर्स्ट अफ अल?
तपाईँहरू पनि। मेरो नाम चाहिँ जीवन विश्वकर्मा। म यस ढोरपाटन नगरपालिका वडा नम्बर 9 ढोरपाटनमै बस्छु। म यहाँको बासिन्दा हो।
हजुर,
गण्डकी प्रदेश क्षेत्र नम्बर 3 हो हाम्रो चाहिँ।
यहाँ के गर्नुहुन्छ तपाईँले?
हजुर, मैले चाहिँ विशेष यहाँ अब हर्स राइडिङ गरिन्छ, घोडा व्यवसाय गरिन्छ। ए हाम्रो ढोरपाटन अब एउटा प्राकृतिक सुन्दरताले भरिएको ठाउँ हो होइन। सबै पर्यटनहरू आउनुहुन्छ। मैले चाहिँ घोडाको व्यवसाय गर्छु। घोडामा अब पर्यटनहरूलाई घुमाउने, यहाँदेखि लिएर बुकीपाटन, बुकीपाटनदेखि लिएर अब सयौँ वर्षको काठे पुल त्यहाँ पनि अब लगिन्छ, पर्यटनहरूलाई घुमाउने, एकदमै इन्जोय गराउने चाहिँ गरिन्छ सिजन हो।
अनि जस्तै कि हामी यहाँबाट ल बुकीपाटन जानु परेको अरे, लगभग यहाँदेखिको रेट चाहिँ कति छ भनिदिनु पऱ्यो नि।
हजुर, तपाईँको फिक्स रेट भनेको चाहिँ अब बुकीपाटनसम्मको 4000 छ कि र हामीले अब मिलाएर चाहिँ 3500सम्म लगिन्छ। सबैको त्यही नै छ रेट।
हो,
हामीले पर्यटनहरू लगेर ल्याउने अनि डाउन अप डाउनकै गरिन्छ।
ए अप डाउन गरेको कति?
अप डाउन गरेको त्यही 3500 हो।
ए 3500 हो है।
हजुर
ए एकदम एकदम, यो चाहिँ मिलाएर यहाँको।
हजुर, मिलाएर।
अनि यहाँ कति भयो यो व्यवसाय गर्नु लाग्यो?
यो व्यवसाय गरेको त म अब बाबाले गर्नुहुन्थ्यो, म चाहिँ बाहिरतिर थिएँ विदेशतिर।
हजुर,
अब केही समयपछि अब म पनि गर्छु, अब छुट्टीमा आएको हो, गर्दैछु। अब सानोतिनो भए पनि पेसा घुमाउने एउटा मौका मिले पर्यटनहरूसँग हिँड्ने पनि होइन, एउटा समयको खेल हो। त्यही भएर चाहिँ
अब यहाँ आउने पर्यटनहरूलाई के भन्न चाहनुहुन्छ?
अब आउने पर्यटनहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भन्दा विशेष आउनुहोस्, तपाईँ पनि घुम्नुहोस्, सिजन हो, एकदमै प्राकृतिक फुलहरू सुन्दरताले भरिएको ठाउँ हो यो। एक मात्रै सिकारा चाहिँ ढोरपाटन क्षेत्र हो होइन, र विश्वको एक मात्रै। तपाईँहरू पनि आउने इच्छुक हुनुहुन्छ भने घोडा चढेर मनोरञ्जन गर्नुहोस्, फोटो भिडियो बनाउनुहोस् अनि बुकीपाटनसम्मको तपाईँले भ्यूहरू ल्याउन सक्नुहुन्छ भन्न चाहन्छु। त्यही नै हो मेरो भनाइ। ल हस् त, धन्यवाद है।
हस्, thank you.
ल है त हाम्रो दाजु भाइहरू होइन, यो के अरे चाउचाउ बिस्कुट खाइसकेपछि जो पनि जो आउँछ यहाँ ढोरपाटनमा होइन,
आएका पर्यटनहरूले फालेका फोहोरहरू हामीले यसरी
तपाईँको नाम छ
आइसकेपछि प्लास्टिक चाहिँ एक ठाउँमा जम्मा गरेर डस्टबिनमा फ्याँकिदिनु होला।
हाल
यो ठाउँलाई चाहिँ फोहोर चाहिँ
हो एकदम यस्तरी,
हामी चाहिँ यहीँको बासिन्दा हो, हामीले चाहिँ यहाँ फोहोर गराउनु हुँदैन, यहाँको पहिचान बचाउनु
नगर्ने, यो ठाउँलाई आफ्नो ठाउँलाई बचाउनु पऱ्यो नि त।
हो एकदम एकदम।
पर्छ।
कोहीले फाल्न लाग्यो भने नफाल भन्ने होइन, अनि त्यसपछि केही फोहोर भएको छ भने चाहिँ तपाईँहरूले उठाएर डस्टबिनसम्म चाहिँ पुऱ्याउनु पर्छ।
होइन, हामीले भन्ने हाम्रो कर्तव्य हो, भन्छौँ। उठाएर यी अहिले पनि हेर्न सक्नुहुन्छ, यी उठाएर
यसरी
हो यसरी
हामीले यसरी यो व्यवस्थित ठाउँमा लगेर फाल्छौँ।
एकदम एकदम।
यसलाई जलाउनुपर्छ कि गाड्नुपर्छ कि।
है बाबु, जो आउँछ सिकाउने चाहिँ हजुरहरूले है, बुझ्यौ?
ल हेर्नु होला, आउनेहरूले जहाँ कतै यसरी नफालिदिनु होला। यो फाँटमा हाम्रो चाहिँ पहिचान हो।
सरले सिकाउने चाहिँ हजुरहरूले।
यो ढोरपाटन चाहिँ एकदम फुल खेलेको एरिया छ। यता पुल छ, भाइरल पुल, यता फुल एरिया छ। यो एरिया एकदम सफा राख्नुपर्छ। आएका पर्यटनहरूलाई मेरो अनुरोध त्यही छ, जहाँ कतै यो फोहोर नफालिदिनु होला प्लास्टिक पदार्थहरू। धन्यवाद।
सो साथीहरू तपाईँहरूले देख्नु भएको छ कि नै, यहाँ चाहिँ पुरै शीत झरेछ कि यस्तो कपालभरि कि यसको त।
ए यही त हो नि मजा बाबु। यही सुन, यहाँ आइसकेपछि हिलो होइन, तेरो यो पानी शीतसँग डराउने होइन कि भाइ, यहाँ भनेको त्यही फिल गर्न आउने बुझिस्।
हो
त्यही भएर मैले भनेँ नि, हाँस्ने कुरा होइन यो भनेको, यो आफूले गर्व गर्ने कुरा ल यो। गाइज होइन, यो चाहिँ ढोरपाटनको अमिलो, लोकल अमिलो।
लोकल
मेरो उहाँ उता के अरे घरतिर उता तलतिर हुँदा चाहिँ यसको अचार बनाएर खान्थ्यो क्या। मैले चाहिँ यत्तिकै हानिदिनु लाग्यो।
कस्तो हो, मुख यस्तो गर्न गर्न।
दामी।
बाबु कस्तो लागिरहेछ र?
हजुर बब्बाल मजा।
हामी चाहिँ यस्तो झुन्डेर हिँडिरहेछौँ गाडीमा, हिँड्न धेरै गाह्रो भयो कि। माथि छ जति नै। सो बवाल कुहिरो भर्खर त वेदर खुल्यो यार, अलिकति भयो नि, अलिकति भयो नि वेदर खुलिरहेछ अहिले त। ल साथीहरू भिडियो बनाउनु चक्करमा लोटेर हेर न यार दुईचोटि।
हरि लोटे म चाहिँ दुईचोटि भनौँ न, त्यही पनि बाल भयो होइन। यहाँ लोट्ने आएको, हल्का इन्जोय हान्न आएको होइन, बबाल मजा आइरह्यो, लास्ट हाँसियो पनि होइन दाजु।
अँ बाल भयो। हो एकदम एकदम। हो
हिलै भयो त्यो वाइट उस के अरे स्यान्डो उसै भयो, हिलो भयो, ठिक छ,
ल नाइस नाइस।
दामी बब्बाल मजा, बुम।
हो यता चाहिँ हाम्रो फुलहरू छ यो एरियामा चाहिँ। सो तपाईँहरू चाहिँ यता के भन्छ गरी यो छ्यान्डुक जाने बाटोतिर ठ्याक्कै बाटोमा पर्छ। छ्यान्डुक जाने कता हो भनेर सोधेर आउनुभयो भने चाहिँ यहाँ आउन मिल्छ है साथीहरू है, एकदम मजाले। यस्तो दामी ठाउँ छ कि यो, हेर्नु कस्तो लाग्यो तपाईँलाई यहाँको भ्यू। आमामामा। सो गाइस जब हामी यहाँबाट चाहिँ फर्किन लाग्यो है, अनि यो फुलै फुलको बगैँचामा मेरी माया सरमे लाउने पिरती नै गाँसौ आज। तर दामी छ यार साथीहरू, फुल फुल्या छ है, फुल छ है साथीहरू, तपाईँहरू आउनुहोस् यार। सो do visit भन्छु मैले चाहिँ है। उहाँ छ क्या, उहाँ छ। ढोरपाटन is crazy हो क्या, यो मनसुनमा त क्रेजी नै हो क्या। सो सबैजना आउँदा राम्रो।
ल हेर्नुहोस् यहाँ कस्तो क्रेजी, कस्तोसम्म क्रेजी यहाँ हेर्नुहोस् ल, मुनि हेर्न सक्नुहुन्छ कतिसम्म नेक्स्ट लेभलको क्रेजी।
ल योसम्म यो नेक्स्ट लेभलको क्रेजी हुन्छ क्या यहाँ त। क्रेजी किया रे धुम चले धुम चले धुम।
मजाले धुम मजाले आधाले ढोरपाटनदेखि 2 करोडको माल। आहा, यो यसलाई के असला माछा भन्छ होइन गाइज?
कति करोडको गरे फेरि भन्नु त?
ल 2 करोड, 2 करोड, एक पिसलाई 2 करोड फेरि यो सबै होइन, फेरि एक पिसलाई, बुझिस्?
एक पिसलाई, एक पिसलाई 2 करोड। आमामा यो खाएपछि कस्तो बडी बन्छ त्यो पनि भनिदिनुहोस् सर।
अनि यस्तो त कहाँ पाउँछस् बाबु। ल यहाँ हेर्न है के हो यो,
अनि यो बडी बनाउनलाई त हामीले यो 2 करोडको माल खानै पर्छ होइन त?
अनि
गजब छ त है।
हो नि। ल त मलाई भुँडी लाग्छ उहाँ अलि अर्ग्यानिक अर्ग्यानिक।
ए मैले पनि त्यो मैले 1.5 करोडको खाएर हो कि यो सानो 1.5 करोडको कुन हो, त्यही भएर भुँडी लाग्यो।
ल सुन बाबु, यो खाएपछि फेरि भुँडी लाग्दैन है बाबु, मजाक गरेको होइन।
अँ ल यो हो
ल एउटा खाइहाल ल।
कहाँ अहिले खान्न मैले, अहिले पाउ पाउ गरेर खाने हो कि झोल बनाएर हामीलाई होइन खाने होइन अहिले त।
काँचै खाने केही हुन्न कि बाबु।
म किसे गर्छ कि यसले त गाइजहरू।
दाजु कसम मजाक गरेको होइन होइन, यो काँचै काँचै खाने केही हुन्न।
भयो गाइज, यसले मर्वाउँछ।